हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो, हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन, त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। यति नै भन्न चाहे आज, धन्यवाद।
हामीले सुरुवात गरेको यहाँहरूलाई थाहा छ, अस्पतालको सुधारको कार्यविधि बनाएको। नेपाल सरकारले दिएको 100 सूचीको तेस्रो चौथो दिनमा हामीले यो काम गरेका थियौँ। विगतदेखि उठाइएको तर महत्त्वपूर्ण हुँदाहुँदै पनि सम्बोधन नभएको, सम्पादन नभएको, रिजल्ट नआएका कुराहरू सिटिसी बनाउने, एफडिए बनाउने, एक्रिडिटेसन अथोरिटी बनाउने यो सरकारको अहिले प्राथमिकतामा छ। नीति कार्यक्रम बजेटमा पनि आएको छ। हामी त्यसलाई स्ट्रङली अर्को आर्थिक वर्षमा काम गर्छौँ। बेसिक हेल्थ सर्भिस यसलाई एउटा नयाँ मोडेलमा प्याकेज परिमार्जन गरेर जान्छौँ भनेका छौँ। यही नै आधारभूत स्वास्थ्य सेवाको फड्को हो। अहिले जति पनि हामीले कामहरू गरेका छौँ, मिडियामा आएको र अस्ति हामीले निर्णय गरेका कुराहरू बिमा बोर्डबाट र मन्त्रालयबाट, यिनीहरू अलिकति क्विक फिक्स तुरुन्त गर्नुपर्ने कुराहरू हुन्। नीतिगत कुराहरू गर्न बाँकी छ। अर्को औषधिको लागि र डिडिएको संरचनामा पहिलो पटक औषधि नेपाल औषधि लिमिटेडलाई स्वास्थ्य मन्त्रालयले सहकार्य गर्ने भनेर बजेट कार्यक्रम राखेको छ, त्यो फड्को हो। पहिलो पटक बालबालिकाको लागि निःशुल्क क्यान्सरको औषधि मात्र नभएर उपचारमा पनि निःशुल्क गर्ने भनेर बजेटै कार्यक्रम राखेका छौँ। हामीले स्वास्थ्य नीति बनाउँदै गर्दा के भनेका थियौँ भन्दा मानसिक स्वास्थ्य नीति छुट्टै नचाहिएला, रणनीतिबाट जाउँ र स्वास्थ्य नीतिमा समेटौँ भनेका थियौँ। अहिले आउँदै गर्दाखेरि त्यो मानसिक समस्या यति धेरै बढ्दै बढ्दै गयो कि नीति नै बनाउनु पर्ने अवस्था छ। हामीले नीति नै बनाउने भनेर बजेट कार्यक्रममा बजेट वक्तव्य लगायतमा आइसकेको छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।